यो एम्बुलेन्स बोलाउँदाखेरि पनि एक घन्टा पनि भयो हुँदाखेरि पनि आउँदैन। यो सुन्दरी घाटमा ल्याएर यस्तो बिजोग गरेको छ। बोलाउँदाखेरि पनि एक घन्टा पनि भयो हुँदाखेरि पनि आउँदैन। यो सुन्दरी घाटमा ल्याएर यस्तो बिजोग गरेको छ है।
सेल्टरमा साथीहरूसँग हुँदा मन अलिक हल्का हुन्छ, तर एक्लै भएपछि किन बाँचिएछ भन्ने सोचहरू आउँछन्। मन भारी हुन्छ। आश्रय लिन जाने ठाउँ पनि खासै छैन। मन बुझाउन उहाँ हुनुहुन्थ्यो, तर उहाँ पनि बिरामी पर्नुभयो। छोरा भर्खरै हुर्किँदैछ, अर्को वर्षदेखि स्कुल पठाउनु छ। भएको एउटा झुपडी पनि सरकारको डोजरले भत्कायो। अहिले सरकारले दिएको आश्रयकै भरमा बाँच्न विवश छु। विमला सुनवार सुकुम्बासी व्यवस्थापनको नाममा चलाएको डोजरसँगै विस्थापित भएकी एक महिला। बिरामी श्रीमान घर विमलाकै काँधमा चलेको थियो। अरूको घरमा काम गरेर दुई छाक टार्दै थिइन् विमला, तर रोजगारी दिनुपर्ने सरकारले उनको रोजगारी नै खोसिदियो। एक महिना बित्यो, काम गर्न पाएकी छैनन्। हिजो बेलुका झन पीडामा थप पीडा बज्रियो। बिरामी श्रीमान अचानक बेहोस भए। हारगुहार गर्दा गर्दै एम्बुलेन्स बोलाइयो, तर ढिलो पुग्यो। अहिले उनी वीर अस्पतालको आकस्मिक वार्ड नम्बर 2 मा छिन्। एकातिर आश्रय खोसियो, अर्कोतिर बिरामी श्रीमान अनि परिवारको बिचल्ली।
हिजो 6:30 बजीतिर बिरामी हुनुभएको थियो, त्यहाँबाट अनि 9 बजी चाहिँ यहाँ ल्याइ पुऱ्याएको थियौँ। आउनलाई अलिक टाइम लागेको भन्दै हुनुहुन्थ्यो फोन गर्दाखेरि, तर ठ्याक्कै चाहिँ छिटै आइपुग्दैन, आउँदैछु भन्नुभयो एम्बुलेन्सले पनि। अनि 9 बजे चाहिँ यहाँ ल्याइ पुऱ्याएको हस्पिटलमा। आँखा पल्टाएर अनि मुख सबै बाउडेर त्यो दाँत सबै खोल्दै नखोल्दै मुखै गर्नुभएको थियो, पानी खुवाउँदा पनि नखाने त्यस्तो भएको थियो। अनि त्यही आत्तिएर लिएर आएको। अहिले आइसियुमा राख्नुपर्छ भन्नुभएको छ। पहिला यो प्याङ्क्रियास सम्बन्धी बिरामी थियो, त्यहाँबाट अनि फोक्सोमा पानी जमेको थियो, अनि सुगर पनि छ अहिले। खान के पहिला त्यही संस्थाले राम्रै दिनुभएको थियो, अहिले पनि राम्रै छ, त्यही पनि अब बिरामी मान्छे खानपान त अलिक मिल्दैन, त्यही भएर पनि अलिक बिरामी। पहिला त म आफै एक्लै हो काम गर्ने, अनि परिवार पनि हेर्ने, घरको काम गर्थेँ दुई घर, त्यही दुई घर काम गरेरै खाना गर्न सबै पुऱ्याएको थियो। खर्च त यहाँ छैन अहिले, अब भर्खर नगरपालिकामा गएर सिफारिस लेखाएर आएको छु। मैले सिफारिस बुझाएपछि अनि आइसियुमा लानुहुन्छ। बिहान त्यही माग्नु भएको थियो, अनि त्यही भएर लिएर आएको। काम गर्नु छैन, पैसा छैन, अब उपचार नगरे नि हुँदैन, त्यही हो। त्यस्तै छ, अब काम छैन, त्यत्तिकै बस्नु परेको छ। नानी पढाउनु पर्ने छ, अब आगामी त्यो छैन, छिटो व्यवस्था गर्दै त हुन्थ्यो सरकारले, त्यही हो।
बोलाएको
एक घन्टा भइसक्यो, मैले सब कतिलाई फोन गरिसकेँ। पानी सानी खानु भएको छैन।
ए यो के औषधि खानु नपाएर हो?
औषधि होइन त्यो खान केही मिलेन क्या, त्यो बिहान बेलुका सुगरको बिरामीलाई भातै भात मात्रै दिएको छ, खाना छैन।
सुगरको बिरामी।
त्यो अब दबाई गर्न लगेको पनि दबाई पनि गर्दैन सिडी भनेर।
ए दबाई गर्दैन अस्ति?
एक्सरेहरू ब्लड रिपोर्ट मात्रै गरिदियो, अरू दबाई त केही हुँदैन भने यहाँबाट फोन गर्छन्, हामी दबाईको लागि हामी भनिदिन्छु भनेर पनि दबाई गर्दैन वीर हस्पिटलमा।
अनि माथि चाहिँ कसरी हेर्नु भएको थियो तपाईँहरूले? काम गरेर खुवाउनुहुन्थ्यो? ल अहिले कति भयो?
अनि आएर काम पनि
एक घन्टा भयो?
अघि खाना आएर आउँदाखेरि त ठिकै थियो,
यस्तो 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 मिच्नु न, यस्तो मिच्नु न, हात हो त्यस्तो गर्नु त, हो त्यस्तो।
त्यहाँबाट आएपछि त अनि आँखा पल्टाउन थालेको।
एक घन्टा भइसक्यो एम्बुलेन्स बोलाएको, आयो आयो भन्छ, खै हात चिसो हुन लागिसक्यो भाइ, चिसो भइसक्यो हातहरू सबै।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो खास गरी किर्तिपुर होल्डिङ सेन्टरको अवस्था हो।
पानी।
शिलापत्र।